सिम्पल लिभिङ हाई थिङ्किङ सोच भएको भएर मलाई सानो सानो कुरामा नि एकदमै धेरै खुसी लाग्छ। हामी चाहिँ मुमिन भ्याली जानको लागि रेडी हुँदै हो। फेरि त्यो बालापन त फर्केर आउँदैन, तर त्यो मेमोरिजहरूलाई चाहिँ रिक्रिएट गर्न सकिन्छ। त्यही मेमोरिजलाई चाहिँ रिक्रिएट गर्नलाई भनेर जान लागेको हो। खासमा सानो बेलामा यति धेरै मुमिन हेऱ्यो, तर मुमिन जापानमै बनेको हो, जापानको कार्टुन हो भनेर चाहिँ मलाई जापान आएर नै मात्र थाहा भएको हो। जबदेखि मुमिन कार्टुन जापानमा छ भन्ने थाहा भयो, एकदमै धेरै जान मन लागिरहेको थियो। अनि फाइनली अहिले चाहिँ हामीले जाने टाइम पायौँ अनि टाढा भए पनि जाने भन्ने डिसिजन लिएर चाहिँ जान लागेको हो। खासमा त्यहाँ मुमिनमा भएको सबै क्यारेक्टरहरू भेट हुन्छ अनि मुमिन हाउसभित्रको सबै रुम्सहरू हेर्न पाइन्छ। अनि कस्तो होला के होला भनेर एकदमै धेरै एक्साइटेड भएको थियौँ हामी। हामीहरूको जेनेरेसनकोलाई चाहिँ सबैजनालाई नै मुमिन कार्टुनको बारेमा चाहिँ थाहा छ जस्तो लाग्छ। अहिलेको जेनेरेसनलाई थाहा नभए पनि त्यो बेलामा चाहिँ एकदमै धेरै चलेको कार्टुन हो मुमिन। जानको लागि एकदमै धेरै एक्साइटेड छु, कस्तो छ के छ भनेर। टाढा भए पनि अब चाहिँ नेक्स्ट पार्टमा मुमिनको सबै भिडियोजहरू आउँछ है त। Thank you for watching, bye bye.